हेलो गाइस, सबैजनालाई welcome छ मेरो न्यू भ्लगमा। आज चाहिँ म यहाँको एउटा यस्तो पार्कमा जाँदैछु, यति राम्रो पार्क, मान्छे पनि धेरै हुन्छन्। अब म कुन टाइममा पुग्छु होइन, हेरौँ त्यहाँ गएर चाहिँ। यति राम्रो पार्क छ, यति राम्रो पार्क छ, कुरै नगरौँ के। गाइज म चाहिँ हिँडिसकेँ होइन, यहाँ ड्युटी पनि गइरहेको छु। अब म चाहिँ जान्छु पार्कतिर। गाइज जाने बेला चाहिँ यहाँ हाम्रो यस्तो छ, भलिबल पनि चलिरहेको छ, क्रिकेट पनि चलिरहेको छ। अब ट्याक्क म चाहिँ वाकिङमा जान्छु यताबाट, यो बाटो भएर चाहिँ ट्याक्क क्रिकेट भलिबल चल्छ यहाँ सधैँ। के गाइज, मेरो पार्कसम्मको वाकिङ यात्रा चाहिँ स्टार्ट भइसकेको छ। मसँग हुन्छ दाइ हुन्छ आज चाहिँ एकजना, हामी दुईजना मात्रै जान लागेको आज चाहिँ। ट्याक्क अगाडि कस्तो कस्तो ठाउँ आउँछ तपाईँ हेर्दै गर्नु है।
भाइलाई बल्ल पहिलोचोटि देखेँ ल।
हो?
आएको ल।
ल आजदेखि मेरो कन्टिन्यू हुन्छ है दाइ रनिङ। ल गाइज, म चाहिँ लगभग मेरो रुमबाट चाहिँ लगभग कति नै भनेपछि 500-600 मिटर जति अलि होइन, अलि नपुरे पनि यहाँ चाहिँ यस्तो छ ठाउँ। ल यस्तो छ यहाँको ठाउँ चाहिँ, यो खनेर चाहिँ खै के के निकाल्दो रहेछ। हामीले जाने चाहिँ ऊ त्यहाँ उतापट्टि हो, यहाँ उतापट्टि चाहिँ गल्फ पार्क छ, आउँछ गल्फ खेल्ने चाहिँ आउँछ त्यहाँपट्टि चाहिँ। म तपाईँहरूलाई देखाउँछु त्यहाँ चाहिँ। हेर्नु अब ठाउँ भन्ने भने के भन्ने होइन, यस्तो पनि ठाउँ हुन्छ हुँदो रहेछ है। गाइज मलाई जित्ने मान्छे ल हेर 500 मिटर पछाडि भइसक्यो। ल हेर अब के जित्ने, हट्टाकट्टालाई बुढो मान्छेले जित्छु भनेर हुन्छ त। गाइज म चाहिँ पुग्नै लागेँ गल्फ पार्क, यसको तल चाहिँ गल्फ पार्क हो। अहिले इन्जोय गर्दैछु कसैले राम्रोसँग। अनि यहाँ चाहिँ अलिक उकालो रहेछ, अहिले चाहिँ बल्ल भेट्नु मलाई चाहिँ गल्फ पार्क देखाउँछु। गाइज फाइनली चाहिँ म बिच बाटोमा गल्फ पार्क पऱ्यो होइन, यो गल्फ खेल्ने पार्क हो यो चाहिँ। यहाँ पुगेँ म चाहिँ। अब यहाँबाट चाहिँ अब यस्तो माथि जान्छु, पार्क क्रस भएर हाइवे आउँछ, त्यसपछि चाहिँ आफ्नो लास्ट डेस्टिनेसन पुग्छ। यहाँ चाहिँ यो गल्फ पार्क चाहिँ धेरै ठुलो रहेछ। सनसेट भइरहेछ। डाइरेक्ट कुनै ढङ्ग छैन भन्छ, के गरिरहेको छ, केही गर्नु पऱ्यो जस्तो लाग्छ। यहाँ चाहिँ तपाईँले गल्फको त्यो बल राख्ने पोइन्ट देखाउँछु कस्तो हुन्छ है। देखेको मान्छेलाई ठिकै छ, नदेखेको मान्छे अब गाइज यो पोइन्ट चाहिँ, यो बल छिर्ने पोइन्ट चाहिँ यो भयो। अनि कताबाट खै कताबाट हान्छ, अनि आएर चाहिँ यो बल छिर्दो रहेछ, यस्तो हुन्छ होइन। बल्ल म गल्फ पार्कमा पुगेँ। यो त धेरै ठुलो पो रहेछ है, धेरै ठुलो पार्क रहेछ त। कहाँ 25-30वटा गल्फ पार्क, गल्फ ग्राउन्ड उता पनि रहेछ है, त्यो पनि रहेछ, अनि यहाँ पनि रहेछ, अनि कता कता छ धेरै छ, खेलिरहेछन्। कहाँनिर आउनु भयो है? गाइज हाम्रो साथीहरूसँग बिच बाटोमा भेट भयो यहाँनिर चाहिँ। कहाँ पुग्नुभयो? हो गल्फ पार्क त यही उता पुग्छु गल्फ खेलिरहेछन्। ट्याक्क हामी चाहिँ यो बाटो भएर चाहिँ ट्याक्क गर्न आएको। गाइज फाइनली चाहिँ हामी अब यो हाइवेमा पुग्ने लाग्यौँ हाइवेमा। गाइज फाइनली चाहिँ म बाटोमा पुग्न लागिसकेँ, तपाईँलाई देखाउँछ है हाइवे। ठ्याक्कै गाडी बन्द भएको बेला चाहिँ क्रस गर्नुपर्छ नेपाली पारामा, नेपालमा सिकेको है। यहाँको बन्द रहेछ है, गाडी पनि बन्द रहेछ। म चाहिँ दाइले पर्खिन्छु एकछिन, अनि ट्याक्क जान्छु। आज गाडी खाली रहेछ। फाइनली गाइज अहिले चाहिँ बाटो खाली रहेछ, त्यसपछि म पार्कमा पुग्नेछु। चाहिँ म लगभग पुगिसकेँ पार्कमा चाहिँ। फाइनली गाइज चाहिँ अब गाडीमा यताउति जाने। भिडियो अन्तिमसम्म हेरिदिनु होला। यो सङ चाहिँ सुदूरपश्चिमको, हाम्रो सुदूरपश्चिमको छाउपडी प्रथालाई डेडिकेट गर्दै है। लाला बाला छाडिकन कैलो गबास भयो दैना, कैलो गबास भयो। जान्या बेला भेट भएन, छाउ गोठमै सास गयो दैना, छाउ गोठमै सास गयो। हाम्रो चाहिँ बस्ने ठाउँ कस्तो ठुलो छ यो चाहिँ।
मैले तपाईँलाई पछिल्लो यसरी चाहिँ यो तेल निकालिन्छ, लेदर निकालिन्छ भनेर भनेको थिएँ नि, त्यही लेदर यो रिफाइन हुने चाहिँ यो पहिला चाहिँ थिएन अरे यो ठाउँमा चाहिँ, यो देशमा चाहिँ। अहिले नयाँ बनेको यो कम्पनी, यस्तो ठुलो कम्पनी छ है। गाइस फाइनली चाहिँ म रुममा पुगिसकेँ है। अब चाहिँ रुमभित्र जान्छु म है। साइड प्लिज। के छ के छ के भन्नु हो? अनि खाना खाना चाहिँ दालसँग मात्रै आज यसो हरियो परियो केही छैन हो। ओके, म चाहिँ रुममा पुगिसकेँ। भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेर्नु होला, लाइक सेयर कमेन्ट गर्न चाहिँ नभुल्नु होला है। Thanks for watching, bye.